आप जब 7 तारीख को वोट डालिए, ऐसा मत समझना कि आप किसी विधायक को चुन रहे, किसी मंत्री को चुन रहे, किसी मुख्यमंत्री को चुन रहे। आपका एक वोट झारखंड का भविष्य तय करने वाला वोट है। झारखंड विकास के रास्ते पर जाएगा या नक्सलवाद के रास्ते पर जाएगा।
बढ्दो जनसङ्ख्याका कारण समस्या झेलिरहेको भारत अब विदेशीलाई लखेट्ने तयारीमा देखिएको छ। झन्डै 130 करोड जनसङ्ख्या भएको भारत जनसङ्ख्या नियन्त्रण गर्ने कुरामा असफल जस्तै भएको छ। बढ्दो जनसङ्ख्याले भारतमा गरिबी, बेरोजगारी ह्वात्तै बढाएको छ। अब नरेन्द्र मोदी नेतृत्वको सरकार विदेशी नागरिकहरूलाई उनीहरूको देश नै फर्काउने तयारीमा लागिरहेको खुल्न आएको छ। केन्द्रीय गृहमन्त्री र भाजपा अध्यक्ष अमित शाहले सोमबार भने सन् 2024 सम्म नेसनल रजिस्टर अफ सिटिजन NRC को प्रयोग गरेर सबै घुसखोरहरूलाई देशबाट बाहिर निकाला गरिनेछ। झारखण्डको चाइबासमा एक चुनावी सभालाई सम्बोधन गर्दै केन्द्रीय गृहमन्त्री एवं भाजपा अध्यक्ष शाहले भने एनआरसी लागू गरेर 2024 सम्ममा सबै घुसखोरीहरूलाई हटाइनेछ। के झारखण्डका जनता घुसपैठहरूलाई देशबाट बाहिर पठाउन चाहन्छन्? सबै घुसपैठ गर्नेहरूलाई देशबाट हटाइनेछ। यो नरेन्द्र मोदी नेतृत्वको सरकार हो
1,59,000 छात्रों को छात्रवृत्ति, साइकिल और पेंशन योजना के तहत 11,000 व्यक्तियों को पेंशन देने का काम ये भारतीय जनता पार्टी की सरकार ने।
र हामी एनआरसी लागू गर्नेछौँ। उनले झारखण्डका जनताको लागि राष्ट्रिय मुद्दाहरूमा समान महत्त्व रहेको पनि बताए। आज पनि लाखौं नेपाली कामका लागि मात्रै नभई खुल्ला सिमानाका कारण भारतमा बस्दै आएका छन्। नेपालमा पनि भारतीयहरू बस्दै आएका छन्। नेपालमा त दोहोरो नागरिकता लिएका भारतीयहरूको संख्या पनि उस्तै रहेको छ। उनले भने राज्यका धेरै सिपाहीहरू देशको रक्षा गर्न सिमानामा छन्। 10 वर्षको संयुक्त प्रगतिशील गठबन्धन युपीए को कार्यकालमा जो कोही पनि पाकिस्तानबाट आउँथे र देशमा विस्फोट गर्थे, सैनिकहरूको शिर काटियो। भाजपा सरकारमा उरी र पुलवामा आक्रमण पाकिस्तानमा प्रवेश गरेर उनीहरूको आतंकवादी शिविरहरू ध्वस्त पारेर उनीहरूलाई बदला लिएको थियो। अमित शाहले काङ्ग्रेसलाई राम मन्दिर र धारा 370लाई 70 वर्षसम्म विवादमा राखेको आरोप लगाए। उनले भने आज राहुल गान्धी झारखण्डमा छन्, म उनलाई चुनौती दिन चाहन्छु।
यही कांग्रेस पार्टी इस वक्त झारखंड की रचना का विरोध करती थी। मित्रों, आज मैं आपको कहने आया हूं कि जिस झारखंड की रचना का विरोध करने वाली कांग्रेस पार्टी के साथ सत्ता की लालच के कारण आज हेमंत सोरेन कांग्रेस पार्टी की गोदी में बैठकर मुख्यमंत्री बनने निकले हैं। मित्रों, उनकी गोदी में।
भाजपाले आदिवासी जनता लगायत राज्यका जनताका लागि छाप छोडेको छ, धेरै काम गरेका छौँ। अमित शाहले राहुल गान्धीलाई प्रहार गर्दै भने के यी घुसपैठियाहरू तपाईँको भतिज जस्तो देखिन्छन्? झारखण्ड सरकारले आदिवासी जनताको धर्म परिवर्तन रोक्न कानुनी रूपरेखा तयार गरेको छ। उनले झारखण्ड मुक्ति मोर्चा झामुमो काङ्ग्रेस गठबन्धनलाई पनि निशानामा लैजान सफल भए। शाहले भने हेमन्त सोरेनले सत्ता कब्जा गर्नुको लागि मात्रै काङ्ग्रेससँग गठबन्धन गरेका थिए। जब झामुमो अध्यक्ष शिव सोरेन छुट्टै राज्यको लागि लडिरहेका थिए, काङ्ग्रेसले यसको विरोध गर्यो। हामी राज्यको विकास चाहन्छौँ, बीजेपीले तपाईँलाई भ्रष्टाचार मुक्त सरकार दिएको छ। अन्य पिछडिएको वर्ग ओबीसी मतदाताहरूलाई प्रलोभनमा पार्दै उनले भने भाजपाले विद्यमान आदिवासी दलितहरूको आरक्षणमा बाधा नपुर्याई यहाँ सत्तामा आएपछि ओबीसी आरक्षण बढाउन एक समिति गठन गर्ने निर्णय गरेको छ। शाहले यसभन्दा पहिले पनि आसाममा एनआरसी लागू गरिसकेका छन्। सन् 2024मा फेरि भारतमा लोकसभा निर्वाचन हुँदैछ।